निमसुलाइड, निम्स, एसिलोफिनाक, डिक्लोफिनाक, आइब्रुफेन, एट्रोकक्सिब। 2 मिनटमा म मेकानिजम सम्झाउँछु पेन किलरले कसरी ग्यास्ट्रिक गराउँछ। मानव यो एउटा हामीले NSAIDs खायौँ, non steroidal anti inflammatory drugs। यसले पेन कम गराउँछ, स्वेलिङ कम गराउँछ र त्यो पेन गराउने, स्वेलिङ गराउने, इन्फ्लामेसन गराउने, फिभर निकाल्ने भनेको एउटा केमिकल मेडिएटर हुन्छ, त्यसको नाम हो प्रोस्टाग्ल्यान्डिन। यो उत्पादन कसले गर्छ? एउटा इन्जाइम छ, त्यसको नाम हो कक्स इन्जाइम। दुई प्रकारको कक्स इन्जाइम हुन्छ, एउटा हुन्छ कक्स 1 र कक्स 2 है। अब यो कक्स 1 र कक्स 2 ले के गर्छ? प्रोस्टाग्ल्यान्डिन बनाउँछ। अब यसले कसरी काम गर्छ? यो पेन किलर हामीले दिइसकेपछि यो कक्स इन्जाइम जुन छ यसलाई चाहिँ ब्लक गरिदिन्छ। अब यो ब्लक भइसकेपछि प्रोस्टाग्ल्यान्डिन बनेन, बनेन भने के भयो त? पेन हुने भएन, स्वेलिङ हुने भएन, इन्फ्लामेसन हुने भएन, फिभर हुने भएन। यसरी चाहिँ पेन किलरले दुखाइहरू, सुन्ने चिजहरू चाहिँ कम गर्छ। तर कुरा के हो भनेपछि ग्यास्ट्राइटिस कसरी गराउँछ? यसले के गर्छ? ग्यास्ट्रिक म्युकस सेक्रेट गर्छ है। ग्यास्ट्रिक म्युकस भनेको यस्तो चाहिँ रस हो एउटा, यो यसले के गर्छ? यसले हाम्रो स्टोमकको लाइनिङ जुन छ, लेयर छ, त्यसलाई प्रोटेक्ट गर्छ हैन, कुनै पनि ब्याक्टेरियाबाट, कुनै पनि अनावश्यक फरेन बडिजबाट हैन, त्यसलाई प्रोटेक्ट गर्छ यो म्युकसले, यो रसले। पेनकिलरले प्रोस्टाग्ल्यान्डिन ब्लक गर्यो, बन्न दिएन र प्रोस्टाग्ल्यान्डिनको काम भनेको म्युकस बनाउने हो र यो म्युकस नभइसकेपछि हाम्रो ग्यास्ट्रिक लाइनिङमा चाहिँ असर गर्छ, ग्यास्ट्राइटिसको समस्या बढाउँछ। अर्को सँगसँगै बायोकार्बोनेट पनि यसले बनाउँछ, पेटमा रहेको एक्सेस ग्यास्ट्रिक एसिडलाई न्युट्रलाइज गर्छ र ग्यास्ट्राइटिस कम गर्छ।